दर्शकवृन्द, हिजो जुन जनताले भोट दिएर जनप्रतिनिधि बनाए तिनै जनतालाई बेवकुफ बनाउँदै नीतिगत भ्रष्टाचार गर्ने दाउमा छन् घोराई उपमहानगरपालिका 19 नम्बर वडाका जनप्रतिनिधिहरू। नपत्याए यो भिडियो हेर्नुहोस्।
भोलि। बिल चाहिँ हाम्रो त्यही जगतको हातमै छ। त्यति बेला मैले बिल पनि ल्याइनँ।
हजुर।
कति हजारको आछ भने त्यो थाहा पनि छैन मलाई।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 19 नम्बर वडाको जनप्रतिनिधि ज्यूहरूको वास्तविक हरकतको बारेमा तपाईहरूलाई एक्सक्लुसिभ रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, 2081 साल असार महिनाको 22 गते सङ्घीय सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत जुन एउटा निर्णय भएको छ, घोराई उपमहानगरपालिका 19 नम्बरका खरको छानो लगाएका जनताहरूको घरमा टिन लगाउने शीर्षकमा जुन बजेट आएको थियो, त्यसै बजेटको दुरुपयोग गर्दै वास्तविक खरको छानो लगाएका जनताहरूको घरमा टिन नलगाएर आफ्नाहरूलाई पोसाएको भन्ने यति बेला 19 नम्बरका अधिकांश जनताहरूको गुनासो रहिरहेको छ। दर्शकवृन्द, यस विषयमा म धेरै व्याख्या गर्न चाहँदैन, किनभने मैले यो रिपोर्टभित्र धेरै कुराहरू समावेश गरेको छु। हामी यति बेला आइपुगेका छौँ घोराई 19 जैगाका विभिन्न टोल बस्तीमा फिल्ड रिपोर्टिङको लागि। दृश्यमा हामी देख्न सक्छौँ कहीँ कतै टिन लगाएको घरहरू, कहीँ कतै खरको छानो भएकै घरहरू। टिन त आएको छ तर अव्यवस्थित रूपमा यसरी राखिएको छ। यो नरबहादुर दमाईको घर हो, जसले घरमा टिन नलगाए तापनि सरकारबाट 45,000 लिइसकेको भन्ने बताउँछन्। यो कसरी सम्भव भयो? अनि यतातिर सिद्ध बाबा टोल खानी गाउँमा एकजना शिवराज घरतीको घर यति बिजोग छ। उहाँले पनि टिनको लागि वडामा फर्म भर्नु भएको थियो, तर उहाँले पाउनु भएन। हामी गरिबको कथा बोल्छौँ, पीडितको कथा बोल्छौँ, जनताको आवाज जस्ताको तस्तै प्रस्तुत गर्ने गर्छौँ। आज पनि जनताको दुःख समस्या जस्ताको तस्तै लिएका छौँ। बुवा नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार। शिवराज घरती मगर।
शिवराज घरती मगर। यो घोराई उपमहानगरपालिका 19 नम्बर वडाको खानी गाउँ सिद्ध बाबा टोलमा बस्नुहुन्छ तपाईँ है?
हजुर हजुर।
तपाईँले यो वडा कार्यालयमा चाहिँ टिन पाउने विषयमा चाहिँ कहिले फर्म भर्नुभएको थियो थाहा छ?
हजुर, 80 सालमा।
80 सालमा।
हजुर।
टिन आएको भन्ने विषयमा तपाईँलाई केही खबर आएन?
नै।
घरको यस्तो बिजोग अवस्था रहेछ होइन तपाईँहरूको। अब टिन आएको भए त जसो तसो लगाइहाल्नुहुन्थ्यो होइन, ऋण कार्य भए पनि।
हजुर, ऋण कार्य होइन।
हजुर, अब के भन्नुहुन्छ तपाईँले? अब अहिलेसम्म टिन पाउनु भएको छैन होइन, वडामा जानुभएको छ कि छैन यस विषयमा?
नै, गएको छैन। के गर्ने अब त्यो, अब हामी दुःखी गरिब मान्छे, अब सरकारले 3 दिन्छ भन्ने कुरो भयो।
हजुर हजुर
अब त्यही बिना पहिला अब त्यो लगाएर अब देखाउनु पर्छ भन्ने भन्दाखेरि अब हामी अब गरिबी स्थिति मान्छे, अब पहिला अब टिन लगाउनु भने पैसा चाहियो, त्यही भएर
हजुर हजुर हजुर। फर्म पनि भर्नुभयो। टिन नलगाएको व्यक्तिले पनि पैसा पाइरहेको अवस्था छ त बुवा, यसको बारेमा बुझ्नु भएको छ कि छैन तपाईँले?
नै।
तपाईँ जस्तै खरको छानो भएको टिन नलगाएको व्यक्तिले पनि पाइरहनु भएको छ, तर तपाईँलाई चाहिँ टिन लगाएर पहिला देखाउनुपर्छ भन्नुभयो वडाबाट होइन?
हजुर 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 हजुर।
टिन लगाएर देखाएको हुनुपर्छ अनि बल्ल चाहिँ पैसा आउँछ भन्नुभयो।
पैसा पाए आउँछ। हजुर।
दाइ नमस्कार, सुरुमा स्वागत छ।
हजुर हजुर,
हजुरको नाम नरबहादुर दमाई, यो घोराई उपमहानगरपालिका 19 नम्बर वडाको
दमाई। हजुर, वडा पाँच टोल विकास संस्था।
दम्टी भन्ने ठाउँमा पर्छ।
हजुर,
टिन तपाईँले घरमा त लगाउनु भएको छैन अहिले,
45,000 चाहिँ भुक्तानीमा आछ भने चाहिँ अब एसएमएस चाहिँ मसँग आएकै छ।
एसएमएस मात्र आयो तर रकम बुझ्न पाउनु भएन।
रकम चाहिँ मैले बुझेन।
हजुर, कसले निकाल्यो त्यो पैसा चाहिँ?
यो चाहिँ जगत घरतीको नाममा चाहिँ मेसेज आएको थियो।
ए, वडा सदस्यले।
हजुर, उहाँले चाहिँ निकालेको भन्ने चाहिँ अब आएको थियो।
हजुर
अनि लगत्तै चाहिँ असारको महिना चाहिँ मैले टिन पनि ल्याएँ ल्याउनलाई। अब त्यति बेला घर खोल्ने अवस्था पनि भएन। अब बर्सात गर्ने भयो, बर्सात गर्ने भाग हुनाले चाहिँ अब घर ढल्न दिन भएन भनेर त्यही भएर अहिलेसम्म चाहिँ अड्यो। अब दसैँ गयो, तिहार गयो, अब चाहिँ मैले भोलिबाट नै सुरु गर्ने चाहिँ मेरो विचार र सोचाइ र पुरा प्रक्रिया सब त्यही गरेको छु मैले।
45,000 जब वडा सदस्य जगतजीले निकालेको तपाईँको मोबाइलमा एसएमएस आयो, त्यतिखेर चाहिँ तपाईँले भन्नु भएन मेरो हातमा चाहिँ 45,000 आएन, एसएमएस मात्रै आयो भन्ने कुरा राख्नु भएन?
हजुर, मैले राखेन त्यति। हजुर हजुर, 75,000 भने जस्तो लाग्थ्यो होला, उहाँले त्यही भन्नुहुन्थ्यो के।
कति पाउने हो टोटल चाहिँ कति हो? हजुर,
अनि 45 चाहिँ अब निकालेको भने चाहिँ एसएमएस आयो, बाँकी चाहिँ अब बचेको पैसा चाहिँ कहिले निक्लिन्छ कहिले निकाल्नुहुन्छ, अब त्यहाँभन्दा पछाडि चाहिँ मेसेज आएको छैन मका।
खाता खोल्न चाहिँ सँगै जानुभयो तपाईँकै नाममा खाता खोल्यो?
हजुर हजुर, सँगै सँगै महालक्ष्मी विकास ब्याङ्कमा।
ए हजुर, खाता खोल्नुभयो, चेक काटेर चाहिँ
हजुर, चेक चाहिँ निकाल्यौँ, चेकमा चाहिँ मैले साइन गरेर आएँ। अनि त्यसपछि उहाँले चाहिँ अब निकाल्नु भयो होला।
त्यसपछि पैसा अर्कैले निकाल्यो। यो टिन लगाएको शीर्षकमा त पाउने त 45,000 तपाईँले होला, किन वडा सदस्यले चाहिँ लानुभएछ, यस विषयमा के भन्नुहुन्छ?
अब यसको विषयमा चाहिँ के भन्ने भनेपछि म चाहिँ काममा हिँड्थेँ के, अनि त्यो फुर्सद हुन्न होला भनेर त्यही सोच्नु भयो कि अथवा के गर्नुभयो, चेकमा साइन गरेर चाहिँ मैले दिए हो उहाँलाई, अब त्यही गर्नुभयो होला।
हजुर, जस्तो तपाईँले यो सामान ल्याउनु भयो टिन होइन, जस्ताबाट ल्याउनु भयो, अनि यो ल्याइसकेपछि बिल चाहिँ के कतिको यो चाहिँ सामान आयो, मेरो सामान के कतिको हो त भन्ने विषयमा यो बिल चाहिँ कसको हातमा छ अहिले भन्नुहोस् त?
हजुर, बिल चाहिँ हाम्रो त्यही जगतको हातमै छ। त्यति बेला मैले बिल पनि ल्याइनँ, कति हजारको आछ भने त्यो थाहा पनि छैन मलाई।
हजुर हजुर,
बिल चाहिँ उहाँकै हातमा छ।
ए भनेपछि बिलहरू यो सामान जति ल्याउनु भएको छ कुन चाहिँ हार्डवेयरबाट लिनुभएको थाहा छ?
हजुर हजुर, मुगल हार्डवेयर।
ए घोराईको मुगल हार्डवेयरबाट ल्याउनु भयो।
हजुर हजुर हजुर,
अनि बिलहरू तपाईँले केही पाउनु भएन, त्यो 45,000 अनि तपाईँले पाउनु भएको छैन, सबै वडा सदस्यकै हातमा छ।
छैन छैन मसँग छैन। हजुर हजुर हजुर,
दर्शकवृन्द, हामीले तपाईँलाई देखायौँ जुन नरबहादुर दमाईले घरमा टिन लगाउनु भएको छैन, भोलि नै लगाउँछु भन्नुहुन्छ, तर उहाँको खातामा चाहिँ पैसा आइसकेको छ, जनप्रतिनिधिले निकालेको भनेर मेसेज आयो भन्नुहुन्छ। सँगसँगै जुन उहाँले टिन ल्याउनु भयो मुगल हार्डवेयरबाट भन्नुहुन्छ, र उहाँले चाहिँ जुन टिन ल्याएको सामान खरिद गरेको बिल पनि पाउनु भएन, वडा सदस्यकै कब्जामा रहेछ बिल पनि। यो कतिसम्मको अत्याचार हो। हिजो सोझा साझा जनताहरूलाई फकाएर भोट जितेपछि अहिले जनताको नाममा यसरी ठगी धन्दा सुरु भइरहेको छ र यस विषयमा सम्बन्धित निकायले कसरी हेर्छ भन्ने कुरा हो। हामीले जे छ त्यही सत्य तथ्य लिने प्रयास गरेका छौँ र जनताको आवाज, जनताले जे बोल्नु भएको छ त्यही कुराहरू हामीले समेटेका छौँ। यो बिलको बारेमा सँगसँगै घरमा टिन नलगाएर कसरी चाहिँ पहिलो किस्ता पैसा आयो नरबहादुर दमाईको भन्ने विषयसँग सम्बन्धित नरबहादुर दमाईले वडा सदस्यलाई कल गर्नुभयो। वडा सदस्यले के भन्नुहुन्छ सुन्नुहोस् उहाँकै मुखारबिन्दुबाट जस्ताको तस्तै।
घर हुनुहुन्छ। हाम्रो टिन ल्याएको चाहिँ अब मिति र बिल चाहिँ के कतिको छ र? यहाँ चाहिँ एकजना भाइ आउनु भएको छ नि, त्यही भएर एकजना भाइ आउनु भएको छ कि उहाँ चाहिँ के नाम हो, कटेधाराको हुनुहुन्छ अरे। बिल के को छ त्यसमा? अब मैले चाहिँ भोलिबाट सुरु गर्न लाग्छु, आजसम्म टिन लगाउनु भएन छ हजुरले भनेर भन्नुहुन्छ, अनि त्यही भएर के हो। हजुर हुन्छ, ल ल हुन्छ हुन्छ, हजुर हुन्छ, हजुर भन्नुहोस्। हजुर भोलि आएर भोलि ओझार्न लाग्छु घर मैले। एकजना मात्रै हुनुहुन्छ। हजुर भोलि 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 आएर ओझार्न लाग्छु कि मैले घर। ल ल हजुर, होला, हजुर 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 हुन्छ हुन्छ।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो वडा सदस्यको व्यवहार कस्तो छ। मलाई झोले पत्रकार भनेर उहाँले सम्बोधन गर्नुभएको छ। हो, म जनताको लागि झोले पत्रकार नै हो। 19 नम्बर वडाका स्थानीय मङ्गलबहादुरले पठाएको, एमाले पैसा दिएर पठाएको झोले पत्रकार भनेर यति बेला वडा सदस्यले भनेको प्रत्यक्ष जुन फोन रेकर्ड तपाईँहरूलाई सुनाएको छु र म कुन पार्टीको खुलेर प्रचार गरेको छु, म कुन पार्टीको झोले हो भन्ने कुरा वडा सदस्यले पुष्टि गर्नुपर्छ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत भन्न चाहन्छु। म राजनीति गर्ने, जनताको नाममा ठगी गर्ने, जनतालाई फसाउने, जनतालाई फकाउने फुलाउने, कुनै जनताहरूलाई नबोल्नुहोस् भनेर चाहिँ रोक्न लगाउने, समाचार रोक्न लगाउने त्यस्तो खालको प्रवृत्तिको मान्छे होइन। म सामान्य मान्छे हो, म प्रष्ट बोल्ने मान्छे हो, म जनताको पत्रकार हो। त्यस कारणले गर्दाखेरि भन्नेले भन्दै गर्छ, स्याल कराउँदै गर्छ, तर बाघको गर्जन छुट्टै प्रकारको हुन्छ। म विशेष गरी जनताको लागि बोल्ने गर्छु। कुकुरको भुकाइलाई कहिले पनि बाघको गर्जन सम्झिनुहुन्न, त्यहाँ आफू स्वच्छ भएर काम गर्नुपर्छ। यहाँनिर जनप्रतिनिधिको लापरवाहीले गर्दाखेरि धेरै वास्तविक जुन खरको छानो लगाएका दुखी पीडितहरूले टिन नपाएको अवस्था रहेछ। सँगसँगै अर्को एउटा विषय छ जुन जनतासँग सम्बन्धित र यही टिन सम्बन्धी नै हो। घोराई 19 गोइली चौर भन्ने ठाउँको एकजना बासिन्दा जसको नाम हो नरबहादुर नेपाली, उहाँले पनि टिन पाउने शीर्षकमा फर्म भर्नुभएको रहेछ। जुन नरबहादुर नेपालीले पनि घरमा टिन त लगाउनु भएको छैन, टिन लगाउने शीर्षकमा उहाँको नाम छनौट भएको छ, तर पैसा आएर पनि अर्कोको खातामा सरू कामी भन्ने व्यक्तिको नाममा चाहिँ गएको रहेछ। र यस विषयमा जो नरबहादुर नेपालीलाई थाहा छ कि छैन भन्ने विषयमा उहाँसँग कुराकानी गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। दाई नमस्ते, सुरुमा स्वागत छ।
नमस्ते,
सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नरबहादुर नेपाली हो।
नरबहादुर नेपाली।
हजुर,
तपाईँले यो जुन सङ्घीय सरकारको जुन सुरक्षित नागरिक आवासको अन्तर्गत जुन टिन पाउने शीर्षकको फर्म चाहिँ कहिले भर्नु भएको थियो?
2080मा चैतमा।
2080मा होइन?
हजुर हजुर।
अनि यो फर्म भरेपछि ओडामा चाहिँ कहिले टिन आउँछ भन्नुभयो अथवा पैसा कहिले तपाईँले पाउनुहुन्छ के भन्नुभयो, कसरी चाहिँ?
नै त्यस्तो केही थाहा भएन कि मलाई, त्यस्तो केही थाहा भएन।
हजुर, ओडामा के भन्नुभयो? पहिला घर बनाएर टिन लगाउने अनि त्यसपछि बल्ल पैसा आउँछ भन्नुभयो अथवा के हो?
हजुर, पहिला त त्यही थियो कुरा, तर अहिले मलाई केही थाहा भएन कि अब तिनी कहिले आयो कसले लग्यो अब त थाहा भएन।
हजुर हजुर। अनि तपाईँको नामको तपाईँ छनौट त भएको, तर तपाईँको नाममा आएको पैसा चाहिँ अर्को व्यक्तिले सरू कामी भन्नेले चाहिँ लानु भएको भन्ने यति बेला।
हजुर, त्यो सरुकामे निकाल्यो त्यो अब लयो भन्ने छ कि पैसा अहिले त्यो मेरो टिनको पैसा
हजुर, कसरी थाहा पाउनुभयो तपाईँले? ओडामा गएर बुझ्नुभयो यो विषयमा
नै ओरामा गइनँ मैले। अब जुन अहिले आजै अब मलाई उ भएको जानकारी पाएको आज, अनि त्यही भएर थाहा भयो आज।
जानकारी पाउनुभयो? हजुर। ए, अब यस विषयमा के गर्नुहुन्छ तपाईँले? अब ओडामा गएर छलफल गर्ने अथवा के छ?
अब गर्नुपर्ने हुन्छ।
हजुर
हजुर, अब त्यति थाहा त छैन, त्यही पनि अब सोधपुछ गरेर केही गर्नु पर्ला।
हजुर। दर्शकवृन्द, हामीले यो रिपोर्ट तयार पार्नुभन्दा अगाडि नै घोराई 19 का स्थानीय बासिन्दा प्रकाश पुन लगायतको टिमले चाहिँ घोराई उपमहानगरपालिकामा निवेदन दिइसकेको भन्ने जानकारी प्राप्त भएको छ र यस विषयसँग सम्बन्धित रहेर प्रकाश पुनले के भन्नुहुन्छ त? हामीले प्रकाश पुन जसले चाहिँ घोराई उपमहानगरपालिकामा निवेदन दिनुभएको छ यो टिनको विषयलाई लिएर, उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। सर, स्वागत छ सुरुमा हजुरलाई।
धन्यवाद।
यो फाइलहरू बोकेर आउनु भएको छ, विशेष गरी अहिले घोराई उपमहानगरपालिका 19 नम्बर वडावासीको जुन टिनको विषयमा के विवाद सिर्जना भएको भन्ने सुनिरहेछौँ हामीले, होइन? के छ यो, यसको बारेमा भनिदिनुहोस् त थोरै।
सहरी तथा सब भवन निर्माण आयोजनाले जुन सूचना प्रकाशित गर्यो, घोराई 19 लगायत अन्य घोराई उपमहानगरपालिकाभित्र रहेका वडाहरूमा चाहिँ जुन खरको छानो घर भएकाहरूलाई उहाँहरूलाई खरको छानो मुक्त गर्नको लागि सहरी सगन सरकारले चाहिँ एउटा नगरपालिकाको घोराई उपमहानगरपालिकाको मातहतमा रहने गरी एउटा सूचना जारी गरेको थियो।
हजुर
सूचना जारी भइसकेपछि यो सहरी सगन तथा भवन निर्माण आयोजना घोराई दाङले चाहिँ मिति 2081 साल 3 महिना 22 गते चाहिँ निर्णय गरेर घोराई उपमहानगरपालिकालाई चाहिँ यो स्थानमा चाहिँ यति घर धुरी चाहिँ छनौट गरेर निर्णय गरेर पठाइएको छ भनेर चाहिँ यो पुस्तक चाहिँ अब लिस्ट पठाएको छ। यसमध्येमा चाहिँ घोराई 19मा चाहिँ 677 घरधुरी हुनुहुन्छ हैन। 677 घरधुरी त छनौट त गरियो। 19 नम्बर वडाभित्र रहेका डाटाहरू कलेक्सन गर्दाखेरि कुन घरमा टिन लगाएको छ, कुन घरमा खरको छानो छ भनेर अध्ययन नगरिकन त्यत्तिकै हचुवाको भरमा जुन डाटा कलेक्सन गरियो त्यसकै आधारमा नै निर्णय गरेर पठाएको छ। जसमध्येमा चाहिँ 677 घरधुरी मध्येमा चाहिँ धेरैजसो चाहिँ 2-4 वर्ष पहिला नै टिन लगाइसकेका छन्। यसको विषयमा चाहिँ हामीले अब विभिन्न स्थानीय तहदेखि लिएर स्थानीय निकायहरूमा चाहिँ यी कुराहरू उठिसकेपछि उहाँहरूलाई चाहिँ हामीले भनेका थियौँ यो समस्या आएको छ होइन। यो समस्या आइसकेपछि तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ सामान्य गल्ती हो, सानोतिनो गल्ती त हुन्छ नि अब भनेर भन्नुभयो होइन। यो चाहिँ गैर जिम्मेवार पूर्ण जवाबदेहिता उहाँहरूको हो होइन। एउटा जनप्रतिनिधि भइसकेपछि जनताको सेवा गर्छु र जनताको कार्य गर्छु, निष्पक्ष र स्वतन्त्र रूपमा काम गर्छु भनेर उहाँहरूलाई निर्वाचन गरेर पठाइएको हो। तर उहाँहरूले कुन आधारमा चाहिँ यो छनौट गर्नुभयो? जस्तोबाट प्रयोग भइसकेका त प्रयोग भइसके होइन, अब त्यसमा चाहिँ कुनै समस्या भएन। तर अब टिन नलगाएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त टिन त पाउनु पर्यो, अब सरकारबाट पाउने सुविधा त पाउनु पर्यो नि त उहाँहरूले होइन। टिन लगाएकोले त टिन लगाइसक्यो त, व्यक्तिगत रूपमा राखेर होस् अथवा चाहिँ कुनै विपदबाट लिएर होस्, टिन त प्रयोग भइसकेको छ। अब त्यस्तो भएको अवस्थामा टिन प्रयोग नभइसकेको व्यक्तिहरूलाई त सरदरी हेर्दाखेरि त अहिलेको लिस्ट अनुसार त कम्तीमा पनि 30-35 देखि 40 घरसम्म मात्रै बाँकी होलान्, बाँकी त 50 देखि 60% त लगभग लगभग टिन प्रयोग भइसकेको छ घरमा होइन। यस्तो अवस्थामा छनौट गरेर पठाइएको छ होइन। म तपाईँलाई लिस्ट पनि देखाउँछु, अब झुटो भन्लान् कसैले के भन्लान्, यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ होइन, यो चाहिँ नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग सहरी सघन तथा भवन निर्माण आयोजना घोराई दाङको यो निर्णय प्रतिलिपि हो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2081 साल 3 महिना 22 गते निर्णय गरी पठाइएको छ भनेर चाहिँ यसमा देख्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ अब कसरी फेक भन्नुहुन्छ होइन, कसरी झुट भन्नुहुन्छ, उहाँहरूले कुन अर्थमा भन्नुभयो होइन, हामीसँग यही प्रमाणहरू भएर नै हो होइन। यसमा चाहिँ अब उपस्थितमा के अरे संयोजक सदस्य अनि सदस्य सचिवहरू सबै लिस्ट पनि हेर्न सक्नुहुन्छ होइन। होइन, अब यसमा चाहिँ नाम चाहिँ सरस्वती देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यसमा जुन के भन्छ जुन विवाद भयो होइन, अब विवाद हुनुको मुख्य अर्थ के छ भने जुन यो 677 घरधुरी छन्, 677 घरधुरीमा चाहिँ यसमा एका घर घरका श्रीमान श्रीमतीको नाम पनि छनौट भएको छ होइन। त्यसै गरी एउटालाई लाभग्राही सङ्ख्या अनुसार चाहिँ एउटालाई छनौट गरिएको छ, तर पैसा चाहिँ ट्रान्सफर अर्को व्यक्तिको नाममा गरिएको छ होइन। यो कस्तो प्रकारले गरियो त्यो अब तपाईँले म सरस्वती अब एउटा लिस्ट छ होइन, म त्यो लिस्ट अनुसार म तपाईँले चाहिँ सरस्वती भनिदिन पनि सक्छु।
कसको नाममा गरियो?
यो जुन अहिले जुन 677 घरधुरी मध्येमा चाहिँ 40 जनाले चाहिँ सहरी सघनबाट स्थानीय सङ्घ सरकारबाट पाउनु भनेको घर खुवाइसकेपछि पाउनु पर्ने टोटल 75,000 हो होइन। 75,000 मध्येमा अहिले पहिलो किस्ता स्वरूप चाहिँ उहाँहरूले 45,000 रुपियाँ बुझ्नु भएको छ होइन। जसमध्येमा चाहिँ अब एका घरका परिवारले पनि पैसा बुझ्नु भएको छ होइन। जस्तो अब यहाँनिर लिस्टमा पनि हेर्न सक्नुहुन्छ, अब दीपक थापा मगर अब गुडविल फाइनेन्सको एकाउन्ट नम्बर सहित हेर्न सक्नुहुन्छ। जस्तो गिरा कुमारी थापा मगर गुडविल फाइनेन्समा चाहिँ एकाउन्ट नम्बर सहित छ, उहाँहरूले पनि 45,000 गइसकेको छ खातामा। 518 लाभग्राही नम्बर होइन प्रेमबहादुर पुन छनौट हुनुभएको छ, तर लाभग्राही नम्बर 665 को प्रेमबहादुर पुनले चाहिँ पैसा बुझ्नु भएको छ, यहाँ एकाउन्ट डिटेल सहित छ यसमा होइन। त्यसै गरी लाभग्राही सङ्ख्या नम्बर 131 धनबहादुर पुन होइन, जो चाहिँ छनौट हुनुभएको छ होइन, तर उहाँले चाहिँ पैसा पाउनु भएन। तर लाभग्राही सङ्ख्या नम्बर 554 धनबहादुर पुन जुन अर्को व्यक्ति हुनुहुन्छ होइन, उहाँहरूको खातामा चाहिँ यो पैसा गएको छ होइन। अनि लाभग्राही नम्बर अब 355 फनबहादुर पुन, फनबहादुर घरती हो उहाँ चाहिँ खास चाहिँ होइन, यहाँ लिस्टमा हेर्दा चाहिँ घरती छ, तर उहाँको चाहिँ मृत्यु भइसकेको भन्ने जानकारी आएको छ होइन। लिस्टमा चाहिँ टाइप गर्दा पुन भएको छ होइन, उहाँ चाहिँ छनौट हुनुभएको छ। तर यो 559 फनबहादुर पुनले चाहिँ उहाँ पैसा त्यो उहाँको चाहिँ पैसा खातामा गएको छ होइन। त्यसै गरी लाभग्राही सङ्ख्या नम्बर 590 छ शिवलाल कामी, जो छनौट हुनुभएको छ होइन, तर चाहिँ उहाँ चाहिँ छनौट हुनुभयो शिवलाल कामी 590, तर चाहिँ पैसा गयो किरण ओली होइन, जसको 4 वर्ष पहिले नै घरमा जस्ता पाता प्रयोग भइसकेको छ, उहाँले चाहिँ अहिले पाली छाउनको लागि भनेर यो चाहिँ पैसा लिनु भएको छ अरे होइन, बुझ्दाखेरि चाहिँ होइन। अब यहाँनिर अर्को पनि छ, लाभग्राही सङ्ख्या नम्बर 384 लिले कामी छनौट हुनु भएको छ होइन, तर पैसा चाहिँ शर्मिला थापा मगर गुडविल फाइनेन्समा गएको छ। हेर्नुहोस् है, अब लिले कामी छनौट हुनु भएको छ, तर अब शर्मिला थापा मगर गुडविल फाइनेन्समा पैसा गएको छ होइन। त्यसै गरी चाहिँ यो लाभग्राही सङ्ख्या नम्बर नरबहादुर नेपाली 649 जो छनौट हुनु भएको छ होइन, तर पैसा गएको छ सरू कामी होइन। अब यो कुन अर्थमा यो पैसा ट्रान्सफर गरियो, अब कसले निर्णय गरेर उहाँहरूले दियो होइन, अब सङ्घ सरकारले नै निर्णय गरेर पठाएर दिएको हो कि अथवा चाहिँ अब नगरपालिकाले दिएको हो, यो अब त्यो चाहिँ उनीहरूले बुझुन् होइन। अनि नरबहादुर दमाई होइन, जसले जस्ता पाता नै लाउनु भएको छैन होइन, तर चाहिँ भुक्तानी चाहिँ प्रयोग भइसकेको छ, उहाँले चाहिँ भुक्तानी लिइसक्नु भएको छ होइन। त्यसै गरी अर्को जुन एमबहादुर सार्की हुनुहुन्छ, उहाँले पनि जस्ता पाता चाहिँ प्रयोग गर्नु भएको छैन, लगाउनु भएको छैन होइन, तर उहाँहरूको खातामा पनि पैसा गइसकेको छ। यिनी यथार्थ यिनी प्रमाणहरू यिनी हुन्। अनि यसमध्येमा पनि धेरैको त म तपाईँलाई लिस्ट पनि देखाइदिन सक्छु यहाँनिर होइन। अब यो छनौट गर्दाखेरि अब नम्बर राख्दाखेरि, मोबाइल नम्बर राख्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब कसको नम्बर राख्नुभयो होइन। अब सकेसम्म त जो सेवाग्राही छ, जो लाभग्राही छ, उहाँको नम्बर राख्नुपर्ने हो। यहाँनिर चाहिँ यो लाभग्राही सङ्ख्या नम्बर 257 छ, वीरबहादुर राउत भन्ने हुनुहुन्छ होइन बरा क्षेत्रमा, तर उहाँको नम्बर चाहिँ अहिले हाम्रो वडा सदस्य जगत घरतीको नम्बर छ होइन, अब यो जागेश्वर घरतीको नम्बर छ होइन। अनि अर्को छ त्यसै गरी अरू यसमा धेरै छन्, यसमा सरस्वती कोट्याउँदै जाने पनि धेरै नम्बरहरू छन् यहाँनिर होइन। अनि जस्तो अर्को छ वीरबहादुर घरती मगर भन्ने छ, उहाँको पनि हाम्रो जगतजीकै नम्बर छ, जागेश्वर घरतीकै नम्बर छ वडा सदस्य होइन। अनि त्यसै गरी अर्को हाम्रो यो निमबहादुर पुन मगर भन्ने हुनुहुन्छ होइन। अब उहाँहरूको जुन सेवाग्राहीको नम्बर हुनुपर्ने ठाउँमा चाहिँ उहाँको हाम्रो यो खडक वडा सदस्य खडक घरतीको नम्बर छ यसमा चाहिँ होइन। अब यसमा हेर्न सक्नुहुन्छ, अब प्रमाण यसैले बोल्छ होइन, यो लिस्टले नै बोल्छ होइन। यो सेवाग्राहीले कसै कसैले बुझ्दाखेरि केसम्म भन्नुहुन्छ भन्ने अब शून्य छ भने जस्तो अब पैसा चाहिँ हामीले पाएका छैनौँ, बुझ्ने चाहिँ अब जनप्रतिनिधि गएर पैसा बुझ्दैका हुन्, अब हामीले चाहिँ पाएको छैनौँ भन्ने कुरो भएको छ। अब यसलाई के भन्नुहुन्छ, अब के भन्ने भन्छ, अब यस्तो यो लापरवाही पनि हदसम्मको लापरवाही हो होइन। छनौट गर्ने एउटा होइन, अनि पैसा चाहिँ अर्कोको खातामा ट्रान्सफर गरेर होइन, जो फेरि जो छनौट हुनुभएको छ उहाँले हामीले फोन गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीले पैसा पाएको छैन भनेर भन्नुहुन्छ। यावत कुराहरू त यिनी नै हुन्। अब अनुगमन समिति चाहिँ गठन भयो रे भन्ने चाहिँ सुनिएको छ होइन, तर अब अनुगमन भन्ने कुरा त कानुन सम्मत कुरा गर्ने भन्दा एउटा उच्च स्तरीय निकायबाट हुने गर्छ अनुगमन चाहिँ। अब हामीले यसको विषयमा चाहिँ अब वडामा त अब आफै गल्ती गरेको छ, त्यसमा त अब गर्ने कुरो भएन। हामीले चाहिँ स्थानीय हाम्रो कुरा महानगरपालिकामा निवेदन पनि दिएका छौँ, के अरे निवेदन अगाडि दिइसकेको हो, तर अब कार्य गर्दाखेरि चाहिँ अब उच्च स्तरीय निकायबाट कस्तो प्रकारले कार्यान्वयन।